नेत्री मन्दिरा चेली अनि यहाँ उपस्थित हुनुभएका तमाम आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा म जीवन मङ्गलको तर्फबाट र सिङ्गो सङ्गठनको तर्फबाट यहाँहरूलाई न्यानो न्यानो अभिवादन। जय मङ्गोल।
जय मङ्गल।
एकदमै खुसी लाग्यो, धेरैजना हाम्रो चाहिँ यहाँ नानाहरू उपस्थित हुनुभयो, चेलीहरू उपस्थित हुनुभयो। त्यसमा त म एकदमै खुसी भएँ। आज जहाँ पनि चेलीहरूको अभाव हुन्थ्यो, तर आज धेरैजना चेलीहरू, आमाहरू, नानाहरू उपस्थित हुनुभएको देख्दाखेरि एकदम गर्व लागेको छ। र आज विशेष गरेर काठमाडौँबाट हामी बिहान 5 बजीबाट लागेको, यहाँहरूको एउटा न्यानो माया कारणले गर्दाखेरि यहाँसम्म आइपुग्न सफल भयौँ र यहाँहरूको बिचमा आज केही आफ्नो कुराहरू राख्ने एउटा यहाँहरूलाई पनि धन्यवाद र आफैलाई पनि धन्यवादको पात्र भनेर चाहिँ सम्झिनु पर्ने भएको छ। किनभने तपाईँ हामी सधैँभरि चाहिँ ठुल्ठुला नेताहरूको भाषण सुन्यौँ, ठुल्ठुला कुराहरू सुन्यौँ, परिवर्तनका कुराहरू सुन्यौँ, तर हाम्रो कहिले पनि पीडाहरू सुन्यौँ। ती नेताहरूले कहिले पनि तपाईँ हाम्रो पीडा बोलेन। आज हामी बाध्य भएर चिच्याउँदै कुना कन्दरामा हिँडिरहेका छौँ। यो के हो भन्दाखेरि यो आक्रोश हो, यो पीडा हो। सयौँ वर्षदेखि हाम्रो पुर्खालाई थिचोमिचो गरेको कारणले गर्दाखेरि हामी आफ्नो आक्रोश पीडा सुनाउँदै ल हामी त जाग्नु पर्ने रहेछ है भनेर हामी हिँडिरहेका छौँ। तसर्थ आज हामी यहाँ आइपुगेका छौँ।
जय मङ्गल सम्पूर्णलाई। आज हामी मकवानपुर जिल्ला बागमती प्रदेशको सदरमुकाम के राजधानी मकवानपुर जिल्लामा चाहिँ आज नगरपालिका 13मा मङ्गल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्घीय समूहको चाहिँ हाम्रो प्रशिक्षण कार्यक्रम भइरहेको छ।
यहाँहरूले धैर्यतापूर्वक सुनिदिनु होला, किनभने एकजनाको कारणले अर्कोलाई डिस्टर्ब हुन सक्छ। त्यस कारणले गर्दाखेरि यहाँहरू एकदमै शान्त भएर धैर्य भएर सुनिदिनुहोस्। तपाईँहरूले चित्त बुझेको छैन भने भरै अन्तिममा क्वेसन गर्न सक्नुहुन्छ।
हजुरहरूले देख्न सक्नुहुन्छ। हाम्रो कार्यक्रमलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, धेरैभन्दा धेरै ग्रुपहरूमा, र जति पनि देश तथा विदेशबाट हेरिराख्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हाम्रो मङ्गल खबरबाट न्यानो अभिवादन, जय मङ्गल टक्राउँदै आजको हाम्रो प्रशिक्षण कार्यक्रमलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
तपाईँहरूले आफ्नो चाहिँ चित्त नबुझेका कुराहरू अथवा मनमा लागेको कुराहरू निर्धक्क साथ मलाई सोध्नुहोस्, म तपाईँहरूलाई सकेसम्म जवाब दिने कोसिस गर्नेछु। र अब म विषयमा प्रवेश गर्न चाहन्छु। हामी यहाँ किन आयौँ भन्दाखेरि म पूर्व खोटाङबाट
कार्यक्रम सञ्चालिका मन्दिरा मोक्तान।
यहाँ आएँ भन्दा पनि म काठमाडौँबाट आउन त आएको, तर म पूर्व 1 नम्बर प्रदेशको खोटाङ जिल्लाबाट म नेतृत्व गरिरहेको।
तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। धेरैभन्दा धेरै सेयरहरू गर्दै हुनुहुन्छ, धेरैभन्दा धेरै सेयर गरिदिनु होला र सबैको मनमुटुमा हाम्रो मङ्गोल मूलवासीको आवाजलाई पुर्याइदिन चाहिँ सहयोग गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
यहाँ किन तपाईँहरू माझमा आए त भन्दाखेरि खोटाङको पीडा र यो मकवानको पीडा त एउटै रहेछ।
जय मङ्गोल।
हामीले अनुसन्धान गर्यौँ, हामीलाई हाम्रा खोलिदिनु हुने, हाम्रो आँखा खोलिदिनु हुने फोटो डाक्टर गोपाल गुरुङ सदै जो हाम्रो माझमा हुनुहुन्न, तर उहाँको विचारहरू हाम्रो मानस पटलमा गुन्जिरहेका छन्।
मन्दिराजी मिडियामा जाँदैन ल, मलाई नदेखाउनु ल।
त्यस कारणले गर्दाखेरि म खोटाङबाट यहाँहरू समक्ष आएँ, अथवा म काठमाडौँबाट यहाँ आएँ, अथवा हामी बहिनीसँग हामी यहाँ आइपुग्यौँ। यहाँ आउनुको मुख्य कारण भनेको के हो त भन्दाखेरि पीडा हाम्रो एउटै रहेछ। खोटाङको राईलाई अनि चाहिँ उदयपुरको राई अनि त्यताको लिम्बूलाई परेको चोट र यहाँ मकवानपुरवासी, यहाँका तामाङ दाजुभाइ, यहाँका मगर दाजुभाइ, यहाँका चाहिँ मूलवासी दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई परेको पीडा चाहिँ एउटै रहेछ भनेर चाहिँ हामीले बुझिसकेपछि यहाँसम्म नआइरहन सकेन।
मकवानपुर मात्रै होइन, धादिङ पनि हो, धादिङ पनि हो।
त्यसै भएकोले यहाँहरू समक्ष आयौँ। र हामीले सबैभन्दा पहिलो कुरा बुझ्नुपर्ने के रहेछ त भन्दाखेरि हामी को हौँ? पहिलो कुरो आफैले आफैलाई प्रश्न सोध्नु पर्यो। तर आजसम्म तपाईँ हामीले आफैले आफैलाई कहिले पनि प्रश्न गरेनौँ, प्रति प्रश्न गरेनौँ। हामी जहिले पनि के हो, कसैले उचाल्यो अनि त्यहाँ गयौँ, वाह वाह भनेर थपडी मार्यौँ। तर त्यसको सट्टामा के पायौँ हामीले?
एकताल यो लगाइदियो हुन्थ्यो नि।
अन्याय, अत्याचार हामीले पायौँ। त्यस कारणले गर्दाखेरि अब हामीले बुझ्नुपर्ने कुरा भनेको हामी यो देशको को रहेछौँ त? यो देशको हामी मङ्गोल रहेछौँ। हामीलाई तामाङ भनेर फुटायो, हामीले राई भनेर फुटायौँ, लिम्बू भनेर फुटायौँ, अनि चाहिँ यहाँ चाहिँ दलित भनेर हामीले चाहिँ विभिन्न नाममा थारू भनेर चाहिँ छुटायौँ, विभाजन गर्यौँ।
ओदे तारी सुर बन ओदे तारी चुचारी सुर बन।
हामीले एकता हुनै दिएन। अनि त्यही जात जात बीच विभाजन गरेर तपाईँ हामीले के गर्यो? जुधायो। हामी जुध्यौँ, कहिले तामसालिङको नाममा जुध्यौँ, कहिले लिम्बुवानको नाममा जुध्यौँ, कहिले खम्बुवानको नाममा जुध्यौँ, तर एकता हुने कुरा चाहिँ हामीले कहिले नि गरेनौँ। अब त्यसो भएकोले हामीले के चाहियो त भन्दाखेरि एकता। हामीले हाम्रो प्रतिपक्षीहरूलाई पराजित गर्नको लागि हामीमा एकता हुनु जरुरी छ। चाहे त्यो पूर्वको राई किन नहोस्, लिम्बू किन नहोस्, चाहे पश्चिमको मगर गुरुङ शेर्पा किन नहोस्, तराईका त्यहाँका चाहिँ धिमाल थारू, त्यहाँका सतार, त्यहाँका चाहिँ मुसहर किन नहोस्, हामी एकजुट भएर लाग्नुपर्ने रहेछ। त्यसको कडी चाहिँ के रहेछ त भन्दाखेरि पहिलो कुरा हामीले बुझ्नुपर्ने, हामी मङ्गोल रहेछौँ यो देशको। किनभने हाम्रो नस्लको आधारमा, हाम्रो वर्णको आधारमा हामी मङ्गोल हौँ। तर एउटै यत्रो चाहिँ बृहत मङ्गोललाई एउटा समग्रमा हामी सबै मङ्गोल रहेछौँ, तर यहाँ त जात जातमा विभाजन भएर यहाँ त लागि पर्यौँ, त छाडा मछाड गऱ्यौँ, होइन? राईलाई देख्दाखेरि तामाङ रिस उठ्ने, तामाङलाई रिस उठ्ने, अनि तामाङलाई चाहिँ राईले देख्दाखेरि तामाङले रिस उठ्ने, मगरलाई उताबाट देख्दाखेरि अरू रिस उठ्ने, होइन? यसरी भयो, एक आपसमा हामी झगडा हुन्थ्यौँ। त्यस कारणले गर्दाखेरि हामी मङ्गोलहरू चाहिँ, मूलवासीहरू चाहिँ एकजुट हुन आवश्यक रहेछ। त्यस कारणले गर्दाखेरि हामीले मङ्गोल, होइन, मङ्गोल भनेको तपाईँ हाम्रो एउटा अस्तित्व हो। जबकि तपाईँ हामीसँग त्यो अस्तित्व छैन भने हामी पशु सरह हुँदो रहेछौँ कि। जस्तो कि पशु त उसको बुद्धि विवेक पनि पशुको त मान्छेको जस्तो त हुँदैन, चेतना पनि त्यो हुँदैन, त्यसैले त ऊ त पशु हो।
हजुर
तर आज हामी मान्छे भएर पनि पशु जस्तो छौँ। कारण के त भन्दाखेरि आफ्नै बारेमा, आफ्नै इतिहास बारेमा, आफ्नै उत्पत्तिको बारेमा थाहा भएन। हामी उत्पत्तिको हिसाबले हामी मङ्गोल, हामी मूलवासी रहेछौँ। अब पहिलो कुरा हामीले बुझ्नुपर्ने के हो त भन्दाखेरि अब मङ्गोल भनेको चाहिँ के भन्दाखेरि मङ्गोल भनेको त नेपालमा मात्र भनिँदैन। मङ्गोल एसिया जति जस्तो भारतमा पनि छन् मङ्गोलहरू, चाइनामा पनि छन्, कोरियामा पनि छन्, जापानमा पनि छन्, सारा एसिया भनेको यो भूमिहरू भनेको चाहिँ मङ्गोलहरू हो। त्यसो भएकोले गर्दाखेरि यो एसियालाई चाहिँ के भन्छ? मङ्गोल भूमि भन्छ कि। मङ्गोलहरूको चाहिँ भूमि महादेश, मङ्गोलहरूको चाहिँ छुट्टै एउटा चाहिँ महादेश हो। यो महादेशमा चाहिँ हामी नेपालको, त्यसमध्येमा पनि नेपालका हामी के हो? मङ्गोल। जस्तो यहाँका चाहिँ तामाङ, शेर्पा, कालीको चाहिँ मेचे, धिमाल, राजवंशी, हाई, पेरी, जुरे, सुरेल, होइन?
मूलवासी, हामी मूलवासी।
त्यसै गरेर चाहिँ नेवार, थामी, अनि चाहिँ यहाँ दलित भनिएर चाहिँ जति पनि विभाजन गरिएका छन् तमाम चाहिँ के हो? यहाँको मूल निवासी। तर ती मूल निवासी, तपाईँ हामी मूल निवासीहरू, मूलवासीहरूलाई चाहिँ के गर्यो? राज्य सत्ताले हामीले दमन गर्यो, शोषण गर्यो, विभेद गर्यो। कसरी विभेद गर्यो? पृथ्वीनारायण शाहले पहिला हाम्रो राज्यलाई चाहिँ एकीकरण गर्यो भनेर हामीले सबैले सुनेका छौँ, होइन? सुनेका छौँ। कतिजनाले सुन्नुभयो, कतिजनाले पढ्नुभयो, होइन? पढ्नुभयो नि। पृथ्वीनारायण शाहले के भने, यो नेपाललाई चाहिँ एकीकरण गरेको भने। तर हामीलाई चाहिँ झुटो कुरा सिकाइएको रहेछ, झुटो कुरा पढाइएको रहेछ, झुटो इतिहास जानकारी गराइएको रहेछ। किनभने हिजो मकवानपुरमा को थिए राजा? पृथ्वीनारायण शाहभन्दा अगाडि को थिए? तपाईँहरूलाई त थाहा होला कतिपयलाई। को थिए? यहाँ तामाङ राजा थिए। दिगबन्धन सेन भनेको चाहिँ मगरको छोरा हो। अनि त्यसै गरेर धादिङमा वाइबा राजा, के अरे त्यहाँ चाहिँ तामाङ राजा नै थिए।
मकुन्दे
त्यसै गरेर चाहिँ नुवाकोटको ककनीमा त्यहाँ चाहिँ ग्याल्छेन रुम्बा राजा थिए। अनि काभ्रेको तेमालमा को थिए? रिन्जेन दोर्जे भनेर तपाईँहरूले सुन्नुभएको होइन? ती राजाहरूलाई चाहिँ मारेर काटेर मितेरी साइनो गाँस्ने बहानामा चाहिँ मारेर अनि पृथ्वीनारायण शाहले चाहिँ राज्य खोसिदिए। अनि खोसेपछि के अरे सम्पूर्ण चिजले हरण गरेर खोसेर अपहरण गरेर अपहरण शैलीमा राज्य लुटेर लगिसकेपछि त्यसलाई चाहिँ के भने उनीहरूले एकीकरण नाम दिए। तर त्यति बेला हाम्रो आफ्नो छुट्टै छुट्टै राज्य हुँदाखेरि हाम्रो अधिकारको कुरा आउँथ्यो, हाम्रो अधिकारको सवाल थियो स्वाभाविक रूपमा। तर त्यो राज्य लुटिसकेपछि हामी के भयौँ? हामी चाहिँ माउ बिनाको चल्ला जस्तो। माउ बिनाको चल्ला किन च्याङ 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 कराउँदै हिँड्छ। तपाईँ हामीले पनि के गर्यो, त्यो माउ बिनाको चल्ला जस्तो बनाइदियो। किनभने हाम्रो राजालाई त खतम बनाइदियो। अनि उता भारत अनि हिन्दुस्तानबाट आएका पृथ्वीनारायण शाहले चाहिँ हामीलाई शासन गर्यो, शोषण गर्यो, मोज मस्ती गर्यो, हाम्रो सारा सम्पत्ति लुटिदियो, हरण गरिदियो। किनभने पृथ्वीनारायण शाहले नेवारहरूको 17 धारनी नाक कान काट्यो, तामाङ राज्यहरू सबै तामसालिन राज्य त लुटेर सुवा नै बनाइदियो, त्यहाँका राजाहरूले सबै अपहरण गरे, सबै मारिदिए। किनभने ग्याल्छेन रुम्बा राजालाई त नुवाकोटमा के अरे त्रिशुलीको किनारमा चाहिँ मितेरी साइनो लाउनु पर्छ है, अब भाइबन्धु हामी चाहिँ झगडा गर्नु हुँदैन भनेर चाहिँ फकाएर ल्याएर अनि पृथ्वीनारायण शाहको सेनाले चाहिँ तरवारले चाहिँ बालुवामा लुकाइराखेको तरवारले चाहिँ हानिदियो, थप्काइदियो। त्यसरी गरेर चाहिँ राज्य लुटेको। अनि हामी के भयौँ? आज राज्यविहीन भयौँ। आज हामी त्यसो भएर हामीले यो किन सबै भयो भन्ने कुरा बुझ्ने हो। यहाँ तामाङको कुरा मात्र म गर्दै छुइनँ, राईको, लिम्बूको, मगरको, गुरुङको, नेवारको सबैको राज्य थियो। तर त्यो राज्यहरू आज समाप्त भयो। होइन, ठिक छ, सबै लुट। हामीसँग त केही पनि छैन। हामीसँग सिर्फ के छ? एक मुठी सास। हामीसँग एक मुठी सास बाहेक केही पनि छैन। यो धन सम्पत्ति भनेको चाहिँ के भन्दाखेरि यो हामीले मेहनत गरे कमाइने हो, मेहनत गरे हामीले जमाइने हो, होइन? त्यस कारणले गर्दाखेरि यो हातको मैला भन्छ नि, यो हातको मैला हो धन सम्पत्ति भनेको। तर त्योभन्दा मुख्य चिज चाहिँ हाम्रो के हो त? अस्तित्व हुनु पर्यो। आज हाम्रो सानो निवेदन लेख्नु पर्यो भने ल है हजुर भनेर कार्यालयमा को हुन्छ? एउटा कुलमान घिसिङ हेर्नुहोस् त, यो देशलाई कङ्गाल बनाएर चाहिँ विद्युत प्राधिकरणलाई कङ्गाल बनायो। तपाईँ हामीले सबैले देखेको। आजभन्दा 4 वर्ष अगाडि सबै अँध्यारोमा कि मट्टीतेल सहितको त्यो कुपी खोज्नु पर्थ्यो, कुपी बुझ्नुहुन्छ होला, कि चाहिँ टुक्की बत्ती खोज्नु पर्थ्यो, कि सोलर जडान गर्नु पर्थ्यो, कि चाहिँ छुट्टै ब्याट्री किनेर त्यसलाई चार्ज गर्दै प्रयोग गर्नु पर्थ्यो, हो कि होइन? तपाईँहरू सबै मान्नुहुन्छ यो कुरा। तर कुलमान घिसिङ चाहिँ यो देशको विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भएपछि त्यसको 2-3 महिनाको बादमा के भयो, देशको राजधानीमा जहाँ 18 घन्टा लोड सेडिङ हुन्थ्यो त्यहाँ पहिला सुरु चरणमा अन्त्य भयो। त्यसपछि क्रमिक रूपमा 5-6 महिनाको भित्र अवधिमा देशैभरि लोड सेडिङ अन्त्य गर्यो। त्यति बेला 90 अरब, लगभग 90 अरबको कुरा आएको थियो क्यारे कुलमान घिसिङ आउनु विद्युत थियो घाटामा थियो, नोक्सानमा थियो। तर त्यो सम्पूर्ण ऋण तिरेर पनि अहिले 9 अरब नाफामा गयो। कसको कारण? कुलमान घिसिङको कारण हो। यो देश हैन, यो देश कसको कारणले बिग्रिएछ त भन्दाखेरि यहाँ आफूलाई उच्च कोटिको भन्न ठान्नेले, जो चाहिँ सत्तामा बस्यो नि उच्च कोटिको, म ब्राह्मण हुँ भन्ने हैन, जसले चाहिँ आफ्नो अहङ्कार प्रस्तुत गर्यो उसैले यहाँ चाहिँ सत्ता त चलाएको हो नि त। किन बनायो? किनभने यो देश उनीहरूको होइन रहेछ, उनीहरूको त थिएन त। त्यही भएर राममणि दीक्षितले लेखिया रहेछ, यो देश जङ्गली भुस्तिक्रे पाखे खर्पने डोकेहरूको, भगवान यिनीहरूले यसै गरी राखिदेऊ, यिनीहरू सुध्रे हाम्रा सिरी फेरि कहाँ जाने? मन्त्रीमण्डल चुन्दाखेरि बाहुन मूलवासी मङ्गोल कहीँ नहुल। अहिलेसम्म तपाईँ हाम्रो मान्छेलाई प्रधानमन्त्री बनाएको छ यहाँ? छैन नि। किन बनायो भन्दाखेरि उनीहरूमा चाहिँ विभेदकारी नीति छ। किनभने आफू मात्र एउटा कविता लेखेका छन्, मै खाउँ मै के अरे मै खाउँ मै लाउँ सुख सयल मोज गरौँ अरू जेसुकै गरून् भन्ने खालको एउटा चाहिँ कविता, त्यो भावको कविता सायद माधव प्रसाद घिमिरेले लेखे होला, ठ्याक्कै त कविको नाम त थाहा भएन, तर त्यो लेखेको छ। ठ्याक्कै के गरिरहेको छन् उनीहरूले, त्यही गरिरहेको छ।
आफै मात्र खाउँ, आफै मात्र लाउँ, आफै मात्र सबै चिजको चाहिँ मालिक बनाउँ, सम्पत्तिको मालिक बनाउँ, राज्यको मालिक बनाउँ। तब हामी चाहिँ के भयो? हली गोठा। हिजो त्यो तामाङ राज्य हुँदाखेरि हाम्रो किपोट थियो नि, त्यो किपोट कसले खोज्यो? ए उच्च जाति भन्नेले नै खोसेको होइन। हामीलाई चाहिँ आज कहिले दलित भन्ने, कहिले मतवाली भन्ने, कहिले चाहिँ शूद्र भन्ने, कहिले अछुत भन्ने, कहिले भोटे हो भनेर भन्ने। त्यति नभई शब्दको विकास गर्यो, भोटे कुकुर, भोटे टाल्चा, होइन? यो किन अपमानित शब्दहरू यसरी किन? त्यो भोटे टाल्चै हुनुपर्ने, भोटे कुकुर नै बनाउनु पर्ने त्यसलाई। खोइ त यो विदेशतिर त भोटे कुकुर भनेको सुन्दिनँ, भोटे ताल्चा भनेको नि सुन्दिनँ, सुनिँदैन। तर यो नेपालमा चाहिँ भोटे कुकुर रे, भोटे ताल्चा रे, हो, अनि मुर्मी रे, भोटे रे, सिनो खाने रे, गिद्ध रे, होइन? त्यो अपमान गरेर चाहिँ यसरी बनाउँछ। अब हेर्नुहोस्, तपाईँ हामीलाई मङ्गोल भन्न दिएको छैन हो त। संविधानमा के लेख्यो? खस आर्य भनेर लेख्यो। खस आर्य भनेको बाहुन, छेत्री, ठकुरी, दसनामी, सन्यासी समुदाय भनेर संविधानमा कैद गरेको छ। संविधानको धारा 84 को उपधारा 2। अनि त्यो भनेको के हो भन्दाखेरि उनीहरूले आफ्नो अस्तित्व कायम गरे र आफूलाई चाहिँ बहुसंख्यक देखाउनको लागि खसलाई पनि एकै ठाउँमा गाभियो। अनि त्यसलाई चाहिँ के बनाइदियो? अब त्यहाँ चाहिँ ठकुरी पनि छ, सन्यासी पनि छ, होइन? विभिन्न चाहिँ दसनामी भनेको चाहिँ 10 थर भएका चाहिँ दसनामीहरूलाई चाहिँ एउटै उसमा लागेर, एउटै डालोमा राखेर उनीहरू चाहिँ के भयो? खस आरे भनेर। खस आरे भएको भनिसकेपछि त त्यहाँ त के भयो? उनीहरूको त बहुसंख्यक देखायो। तर तपाईँ हामीलाई चाहिँ के गर्यो? आदिवासी जनजाति रे, त्यसमा नि तामाङ भनेको छुट्टै रे, राई भनेको छुट्टै, लिम्बू भनेको छुट्टै, अनि दलित भनेको छुट्टै, मगर भनेको छुट्टै, कामी भनेको छुट्टै, दमाई भनेको, सार्की भनेको त सबै छुट्टै हो, मुस्लिम भनेको छुट्टै, यसरी बनाइदियो, होइन? अनि के भयो? हामी त अब तामाङ भन्दा नि तामाङ पनि बहुमतमा पुग्ने भयो, राई पनि बहुमतमा पुग्ने भयो, सबै अल्पमत। अनि के गर्यो? तामाङलाई चाहिँ ठिक लगाउनको लागि नेवारलाई यो उच्काइदिने हो, अनि मगरलाई ठिक बनाउनको लागि पूर्वको मगर र गुरुङलाई ठिक गर्नको लागि पूर्वको राई लिम्बू उठाइदिने। यसरी गरेर चाहिँ उसले के गर्यो? आफ्नो सत्ता निर्माण गर्यो, आफ्नो राज्य सत्ता निर्माण गर्यो। हामी चाहिँ के भयो? जहिले पनि उसको खालि चाकरी गर्ने। अनि हाम्रो मान्छे अब चाहिँ काङ्ग्रेस, एमाले, विभिन्न चाहिँ त्यसमा पनि रातो काङ्ग्रेस, कालो काङ्ग्रेस, प्रजातन्त्र काङ्ग्रेस, प्रजातान्त्रिक, अनि चाहिँ समाजवादी बन्ने, कोही चाहिँ काङ्ग्रेस बीपी बन्ने, यसरी गरेर चाहिँ के गर्यो? हामीलाई झुन्ड झुन्डमा बाँडिदियो। अनि हामी त्यसैमा रमायौँ। तर हामी मूलवासी हो, के अरे मङ्गोल हो भन्दा उसले चाहिँ के गर्यो? ए कहाँ मङ्गोल हो? मङ्गोल भनेको त मङ्गोलियाबाट आएको हो। मङ्गोल भन्ने त प्रयोगै गर्नु हुँदैन, यो त ऊ त विदेशी शब्द। किनभने मङ्गोल, हामी मङ्गोल भन्दा के उसलाई चाहिँ के घाटा पर्यो त भन्दाखेरि हाम्रो जनसङ्ख्या बढ्ने भयो मङ्गोल भन्दाखेरि, होइन? हाम्रो चाहिँ बहुसङ्ख्या हुने भयो। किनभने मङ्गोल त तामाङ मात्र मङ्गोल होइन, राई मात्र त मङ्गोल होइन, लिम्बू मात्र मङ्गोल होइन, यहाँको चाहिँ के अरे नेवार मात्र त मङ्गोल होइन नि त। मङ्गोल भनेपछि त नेपालका सारा चाहिँ यहाँका मतवाली भनेर भनिएका त सबै मङ्गोल हो नि त। अनि त्यो मङ्गोल हुँदाखेरि चाहिँ के भयो? एक ढिका हुने भयो। त्यही भएर उसले फुटाउनको लागि, त्यसलाई फुटाउनको लागि तामाङ भन्न, तामाङ, अनि ताम्साली, ताम्साली भन्नुपर्छ, ताम्साली, होइन? त्यतातिर फुटायो। कहाँ चाहिँ मगरात, मगरात भन्नुपर्छ, मगरात। अनि हामी के गर्यौँ? मगरात मगरात भन्यौँ, तामाङ तामाङ, के अरे ताम्साली ताम्साली भन्यौँ, लिम्बुवान लिम्बुवान भन्यौँ, खम्बुवान खम्बुवान भन्यौँ।
लिम्बुवान, मगरात,
एक आपसमा हामी हाम्रो दिमाग नै त्यहीँ भुटिदियो।
ताम्बुवान।
अनि हामी कहिले पनि एक हुन सकेन। एक नभएपछि के गर्यो? उसले चाहिँ हामीलाई पालै पालो लडाउने, पालै पालो भिडाउने, हाम्रो मान्छेलाई सत्तामा पुगेकोलाई पनि खुट्टा तानी झारेर फ्याँकिदिने।
अनि के
अनि तामाङलाई चाहिँ एउटा शेरबहादुर तामाङलाई चाहिँ झार्यो नि त। हामी कसैले पनि त्यसको आवाज उठाउन सकेन। किन सकेन?
कुलमानलाई खसायो।
किन सकेन भन्दाखेरि त्यसको नसक्नुको कारण छ। त्यही त्यो तामाङको छोरा हो, ठिकै भयो त, गयो ठिकै, होइन? अरूले थप्पडी ताली मारे। अनि अब के अरे रामबहादुर थापा बहादुरलाई उडाइदियो भने ए त मगरको छोरा जेसुकै होस्, हामीले के मतलब, होइन? उनीहरूले के गरेको छ? हामी फुट्यौँ, उसले चाहिँ हामीलाई के गर्यो?
यसरी नै चाहिँ सत्तामा पनि बस्न नदिने, सत्ताबाट पनि पाखा लगाउने, यो कारणले गर्दाखेरि हामी के भयौँ? विभाजित भयौँ। अनि त्यो मङ्गोल भन्न त हामीलाई डर लाग्यो हो। मङ्गोल भनेको त साँच्चै विदेशी हो कि? मङ्गोल भनेको के हो? तपाईँको हाम्रो रङ, कलर हो, वर्ण होइन, वर्ण भन्छ के?
नाक थेप्से, त्यही हो, नाक थेप्से,
वर्ण भनेको चाहिँ हाम्रो जिनलाई चाहिँ मङ्गोल भन्ने हो नि त, होइन, हाम्रो जिन।
कान चिम्से, आँखा चिम्से, नाक थेप्से।
अब यो चाहिँ किन भन्दाखेरि यो त विज्ञानले भनेको कुरा हो, अनि हामी विज्ञानले भनेको कुरालाई चाहिँ नमान्ने भयो, अनि उसले भनेको कुरा चाहिँ मान्ने भयो। उसले त किन शास्त्रको कुरा सुनाउँछ, शास्त्रको कुरा त बहुत मिठा हुन्छ, चिप्ला कुरा हुन्छ, फेरि उनीहरूको कुरा चिप्लै हुन्छ, समाउन पनि पाइँदैन, अघि नै कहाँबाट फुत्किन्छ फुत्किन्छ कुरा। हाम्रो मान्छे त्यसैमा चिप्लेटी खोलेर जान्छ। अनि मङ्गोल भन्न डरायो। किन डराएछ त भन्दाखेरि हामीले उसले विदेशी भनिदियो, तर त्यो मङ्गोल भन्ने शब्द हामीले बुझ्यौँ। तर मङ्गोल भन्ने शब्द त के रहेछ त भन्दाखेरि यहाँको सारा राई, लिम्बू, मगर, गुरुङ, तामाङ, शेर्पा, थकाली, कोचे, मेचे, धिमाल, हाई, कोही, जिरे, सुरे, सबै रहेछ नि त। त्यही भएर उसले के भने त्यो मङ्गोल शब्दलाई विदेशी भन्यो। उसले चाहिँ विदेशी हो, यो त मङ्गोल भन्न त भन्नु हुँदैन, हामीले भन्न दिएको छैन, संविधान पनि लेखेन। अब अर्को कुरा के हो भने हामीले जनजाति भन्यो। जनजाति भनेको त के भन्छ? जन भनेको चाहिँ कमार, जाति भनेको थरी थरी, जन प्लस जाति जनजाति। जनजाति भनेको चाहिँ थरी थरीका कमाराहरू। कसको कमारा? बाहुनको कमारा, छेत्रीको कमारा, अझै भनौँ छेत्री पनि नभनौँ, बाहुनको कमारा। सत्ताधारी त को छ त? बाहुनै छ नि त, सत्तामा बस्ने त बाहुन छ। अब त्यो गाउँघरमा बस्ने बाहुनलाई त नभनौँ होइन, बाहुन गाउँघरमा बस्ने बाहुनको त त्यो दोष छैन, तर सत्तामा बस्नेले हामीलाई आजसम्म दलिरह्यो अनि दलित हो।
त्यो चाहिँ त्यो
अनि जनजाति, जन भनेको त जनजाति भनेको हामी त उसको खेताला गोठाला सरह बनाएको छ। तपाईँ हामीले उसले लेखेको पुस्तकहरूमा हेऱ्यौँ भने उसले त्यही भनेको छ, जनजाति भनेको चाहिँ जङ्गली, खनी खाने, खोस्री खाने, जनपद, डुलुवा भने। के हामी डुलुवा हो? हाम्रो त राज्य थियो नि त, पुर्खाले राज्य गरेको थियो नि। 200 वर्ष अगाडि, 300 वर्ष अगाडि त हाम्रै राज्य थियो त यहाँ। यो सबै जुन अहिलेको चाहिँ मकवानपुर, धादिङ होइन, नुवाकोट, त्यसै गरेर चाहिँ रसुवा, काभ्रे, सिन्धुपाल्चोक, यी एरिया त सबै के थियो?
मकवानपुर यहीँ थियो, मकवानपुर र त्यो हाम्रो तामाङको थियो,
यहाँ त मूलवासीहरूको चाहिँ एरिया थियो, मूलवासीहरूको चाहिँ राजा थियो। अनि ज्ञानेन्द्र शाहले चाहिँ राजा बनाउनु पर्छ भनेर हाम्रो मान्छेले चाहिँ भ्रममा पार्छ नि। त्यो भनेको के हो त भन्दाखेरि हाम्रो राजालाई चाहिँ छोडेर हाम्रो पुर्खालाई अपमान गरेर उसको साम्राज्यवादलाई स्वीकार्नु, हामी उसको चाहिँ अधीनमा रहनु, किनभने ऊ त हिन्दुस्तानबाट आयो, भारतबाट आयो, 500 वर्ष अगाडि आएको ज्ञानेन्द्र शाहको पुर्खा। अनि ज्ञानेन्द्र शाहले चाहिँ राजा बनाउँ भन्दै हाम्रो मान्छेलाई उफार्नु, हाम्रो मान्छे उफ्रिनु, गौरव गर्नु भनेको त उसँगै सती जानु, उसको चाहिँ गौरव गुण गाउनु भनेको त आफ्नो इतिहासलाई लात मार्नु, आफ्नो धर्मलाई, आफ्नो कर्मलाई, आफ्नो चाहिँ संस्कृतिलाई, आफ्नो भाषालाई, त्यो हो नि त। त्यस कारणले गर्दाखेरि हामी के रहेछौँ? हामी मङ्गोल रहेछौँ, हामी मूलवासी रहेछौँ नि त। अब यहाँ त मूलवासी पनि भन्न दिएको छैन, आफूले आफूलाई मूलवासी पनि भनेका छैन, भन्न सकेका छैन। यहाँ त किन आदिवासी जनजाति, ल ठिक छ, आदिवासी त आदिमकालदेखि भनेर चाहिँ अर्थ लगायो, तर जनजाति त भन्नै नहुने शब्द। हामीले त आफैले चाहिँ विदेशी भन्दा रहेछौँ, हाम्रो त देशै छैन भन्दै रहेछौँ। हामीले चाहिँ देशै छैन भनेर चाहिँ हामीले स्वीकार्दै जानु भनेको त हामी त शरणार्थी हुनु, हामी त रिफ्युजी हुनु। त्यस कारणले गर्दाखेरि हामी जनजाति होइनौँ, हामी के हो? मूलवासी। हामी राई, लिम्बू, मगर, गुरुङ, तामाङ, शेर्पा, थकाली, कोचे, मेचे, धिमाल भनेको के रहेछ? हामी मङ्गोल रहेछ। हामी त एउटै रहेछ नि त, इतिहासमा त हामी एउटै रहेछ सबै। अहिले हाम्रो संस्कार संस्कृतिको कुरा गर्ने हो भने पनि तामाङले पनि गाईगोरुको मासु खान्छ, राईहरूले पनि खान्छन्।
किराँतीले पनि खान्छ
त्यही किराँती त भन्दैछु नि, सबै किराँत भनेको एउटा परिवार भनेर चाहिँ भनिरहेको छ।
त्यो एउटा।
नेवार पनि किराँतीमै पर्छ, तामाङ पनि किराँती, मगर गुरुङ सबै किराँतीमै पर्छ। ती किराँतीहरू सबै के हो? गोरुको मासु खाने हो। अनि आज गोरुको मासु खाने देशमा तपाईँ हामीले हेर्नु, तामाङ समुदायले गाई खायो भनेर चाहिँ 5000 तामाङहरूलाई जेलमा राखेको छ।
मुच चाहिँ खुवाउनु हो नि, मासु चाहिँ खाँदैन।
5000 जना, 5000 भने कति होला हेर्नुहोस्, एउटा बस्ती, ठुलो बस्ती नै उसले के गरेको छ, जेलमा हालेको छ।
मुच चाहिँ खुवाइदिन्छ हामीले। मुच ल भन त, चोखो हुन्छ भनेर मुच चाहिँ खुवाइदिन्छ।
ए हजुर अहिले बोल्नुहोस्, किनभने अरूले ध्यानपूर्वक सुन्दाखेरि फेरि नमिठो हुन्छ कि। त्यसो भएकोले गर्दाखेरि आज हाम्रो मान्छेलाई के गर्यो, अस्तित्वविहीन बनायो, धर्मविहीन। हाम्रो धर्मलाई पनि फुटाउने, धर्म धर्म बिचमा पनि फुटाउने, जाति जाति बिचमा पनि फुटाउने, होइन? हामीले एक आपसमा चाहिँ मिल्नै नदिने। राई भनेको त कहाँ, उहाँ चाहिँ पुरो राई देख्दाखेरि चाहिँ मनै खिन्न। तर एउटा कुरा के हो भने यथार्थ हामीले जेसुकै जसले जेसुकै भने पनि तपाईँ र म बिचमा त कसले भिन्नता त छुटिँदैन। के तपाईँले म मेरो थर सोध्नुपर्छ कि मैले भिन्नता छुटिने, त्योभन्दा अरू विकल्प छैन। अब संस्कारको कुरा गर्ने भने गाई खाने त एउटै हो। हाम्रो तपाईँहरू के अरे धर्मको हिसाबले बुद्धिस्ट मान्नु हो, हामी मुन्दुम मान्छौँ। मुन्दुममा के छ, गोरुको मासु चढाउनुपर्छ पितृलाई, आफ्नो पूर्वजलाई। त्यो त हाम्रै धर्मशास्त्रभित्र भएको नि। तर हिन्दुस्तानी धर्मशास्त्रले के भन्छ, गाई त हाम्री आमा हो, ठिक छ, उहाँहरूको आस्थाको कुरा हो, उहाँहरूको श्रद्धाको कुरा हो, उहाँहरूले आस्था गर्न पाउनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो धर्म मान्न पाउनुहुन्छ, तर उहाँहरूले हामीलाई पनि मान भन्न त पाउनु भएन नि त, होइन? उहाँहरूले हामीले जबरजस्ती, राज्य सत्ताले हामीले जबरजस्ती गाई खान पाउँदैनस् भनेर कानुन लाउन त मिलेन नि त। तर आजसम्म के गर्यो, हामीलाई गाई पनि खान पाउँदैन। गाई गोरु त काटेर खाने बित्तिकै के हो, 3 वर्ष जेल, 50,000 जरिवाना। अनि हाम्रो संस्कार संस्कृति चाहिँ उहाँहरूलाई के हुन्छ, उहाँहरूले चाहिँ जबरजस्ती दमन गर्दाखेरि उहाँहरूलाई कुनै चिन्ता छैन। अनि हामीले चाहिँ हाम्रो संस्कार संस्कृतिको कुरा उठायो कि हाम्रो धर्म संस्कार मासियो भन्ने, त्यो त भएन नि त। हामीले के गरेको रहेछ त भने पङ्गु बनाएर राखेको रहेछ, उल्टो कुरा आएको रहेछ, उल्टो इतिहास पढाएको रहेछ क्या। त्यसो भएकोले अब हामीले के बुझ्नु पर्यो, मेरो देश यो भनेको मेरो देश, नेपाल भनेको मेरो देश हो, यो मूलवासीको भूमि हो, मङ्गोलको भूमि हो, मङ्गोलको माटो हो। अब हामीले माया गर्नु पर्यो। जसरी कुलमान घिसिङ एकजना व्यक्तिले विद्युत प्राधिकरणमा पस्दाखेरि काया पलट बनायो नि, भोलि मङ्गोलको प्रधानमन्त्री भयो भने के हुन्छ रहेछ, आफै कल्पना गरौँ त। पक्कै पनि समृद्धि देश बन्छ। आज हाम्रो मान्छेलाई झुपडीमा राख्या। अस्ति चेपाङको गोठ यही के अरे यहाँ नजिकै छिमेकी जिल्ला चितवनमा राजकुमार चेपाङलाई चाहिँ के अरे चाहिँ आर्मीको बुटले चाहिँ कुल्चिएर मार्यो। तपाईँले सुन्नुभयो कि नै? सुन्नुभयो? कतिजना सुन्नुभयो?
सुनेको छ।
सुन्नुभयो होइन? किन मार्यो त? ऊ एउटा चेपाङको छोरो भएको, ऊ मूलवासीको छोरो भएको। यदि त्यही ठाउँमा एउटा ब्राह्मणको छोरा मारिएको थियो भने के हुन्थ्यो? देश हङ्गामा मचिन्थ्यो। तर एउटा चेपाङको छोरो मर्यो, कुनै मतलब भएन, राज्यलाई पनि मतलब भएन। चेपाङहरूको बस्ती जलाइदियो नि, होइन? आगो लगाइदियो, हाकी लगाएर भत्काइदियो। अनि मन्त्री शक्तिबहादुर बस्नेतले के भन्नुभयो, यो त कहाँ घर जल्नु, त्यहाँ त के हो, हाम्रो घरहरू त उनीहरूले गोठ देख्छ। अनि त्यहाँ जम्मा दुईटा गुन्द्री जलेका थिए। जब कि त्यो चेपाङको घरमा सबै अन्नको भण्डार जल्यो, उसको वर्षभरि पुग्ने अन्नको भण्डार जलेन। तर के भयो, राज्यले के भन्थ्यो त्यसलाई, त्यो चाहिँ दुईटा गोठ जल्यो, दुईटा गुन्द्री जल्यो, सक्यो। हाम्रा मूलवासी न्युजका साथीहरू त्यहाँ जानुभयो र 85,000 पैसा चाहिँ उता विदेशबाट सहयोग आएको थियो हाम्रो मूलवासी मङ्गोल। तपाईँ हामी जस्तै मूलवासी मङ्गोलहरूले उहाँबाट विदेशमा बस्नुहुने रोजगारीको सिलसिलामा जानुभएका मूलवासी मङ्गोलहरूले पठाइदिनु भएको थियो। ल त्यहाँ लगेर बाँडिदिनु भनेर चाहिँ बाँडिदिनु। अनि विभिन्न सङ्घ संस्थाले पनि बाँड्यो, तर राज्यले त एउटा केही पनि दिएन। भनेपछि राज्यले हामीले त्यसरी तिरस्कार, घृणा, अपमान गरेको छ, हामीलाई जनजाति बनाएको छ। अब मतवालीको कुरा गरौँ। अब तपाईँ हामी मतवाली भन्छौँ, हामी मतवाली त होइन। मतवाली भनेको मातेर हिँड्ने, होइन, असभ्य बन्न खोजेको। हामी आजसम्म के त भन्दाखेरि उसले चाहिँ मतवाली भनेर चाहिँ उसले पनि त खानु त खान्छ नि त, मादक पदार्थ सेवन गर्दैन, रक्सी खाँदैन। अहिले भट्टीमा हेऱ्यो भने त उसले पनि त खान्छ नि, तर उसलाई चाहिँ किन मतवाली नभन्ने? ऊ पनि त मातेर हिँडेको छ, कतिपयले त नालीमा जोतिराखेको छ त म, होइन? भनेपछि ऊ जन्मजात कोही पनि मतवाली छैन क्या नि, बुझ्नु भएन? जन्मजात त कोही पनि मतवाली छैन,
बनाएको।
तर उसले के गर्यो, जन्मदै मतवाली, यो त मतवालीको हाम्रो अनुहार देख्यो कि मतवालीको छोरो है भन्यो। हामी मतवाली पनि होइन, हामी जनजाति पनि होइनौँ, हामी मतवाली पनि होइनौँ। यो हामीले मतवाली स्वीकार्नु भनेको चाहिँ म फोहोरी हो, म सुँगुर हो, म चाहिँ फोहोरी कुरा गर्छु भन्नु हो कि? तपाईँ हामीले सोझो शब्दमा भन्ने, त्यसले हामीले भन्ने हो भने होइन। किनभने उसले त, किनभने जाँड रक्सी खाएपछि त त्यो एउटा चाहिँ मादक पदार्थ सेवन गरेपछि त मै सज्जन मान्छे पनि एकछिनपछि विसर्जन हुन्छु के। अनि उसले चाहिँ के गर्यो, मतवाली भनेको चाहिँ मातेर हिँड्ने, बाह्रै मास चौबिसै मास मातेर त हिँडिँदैन, खाए पनि एकछिनमा खान्छ, एकछिन चाहिँ रमाइलो गर्छ, सक्यो। दुनियाँमा चाहिँ मादक के अरे चाहिँ खाँदै नखाने त दुनियाँ देश त छैन होइन। उनीहरूले कसरी सदुपयोग गरेको छ। तर यहाँ चाहिँ के भयो, अनि एउटा रक्सी खायो त्यो त मादक पदार्थ सेवन गर्यो त्यो त मतवाली हो, फोहोरी हो, हामीलाई हेपेको हो नि त। तामाङलाई केसम्म गर्यो, हिजो तामाङ समुदायलाई के गर्यो, यो राज्य सत्ताले दमन गर्यो। कसरी दमन गर्यो? पहिला चाहिँ जङ्गबहादुर राणाले चाहिँ मुलुकियन भन्ने लेख्यो क्या, अनि मुलुकियनमा चाहिँ मासिनिया नमासिनिया, जस्तो तामाङ समुदायलाई मासिनिया जातमा राखिएको छ मन नपरेकोले, अनि कसैलाई चाहिँ नमासिनिया भन्यो, जसलाई चाहिँ आफूले चाहिँ सपोर्ट गर्छ होइन, आफ्नो कुरा मान्छ, त्यसलाई चाहिँ के अरे नमासिनिया भनेर राखिदियो। जसले मान्दै मान्दैन, जो विद्रोही छ उसलाई चाहिँ के गर्यो, मासिनिया राखिदियो।
सिम्मुक्यो अरे।
अनि उसले के गर्यो, सर्वस्व हरण गर्यो तामाङ समुदाय। मङ्गोल समुदायभित्रको एउटा समुदाय तामाङ समुदायलाई चाहिँ सर्वस्व हरण गर्यो। कसरी गर्यो? उसले चाहिँ नोकरी गर्न नपाउने भयो तामाङ समुदायले, राज्यको कुनै पनि निकायमा नोकरी गर्न नपाउने। किन नोकरी गर्न नपाउने भयो त भन्दाखेरि ऊ मासिनिया मतवाली हो, त्यही भएर उसलाई चाहिँ भारी बोकाउने, भारी बोक्ने पिपा, त्यो पिपामा मात्र काम लगायो, राज्यको कुनै पनि निकायमा लगायो, त्यो पनि अन्याय हो।
हजुर हजुर। हेलो। बाहिर बाहिर कोनो।
त विगतमा त कति अन्याय भएको छ, आज पनि, आजै पर्यन्त पनि अन्याय भएको छ नि।
ए उसो गर्नु असु उसो गर्नु। कर्म कर्म
किनभने हामीले आफूले आफूले नचिनेको कारणले, हाम्रो अज्ञानताको कारणले गर्दाखेरि शासन सत्तामा बस्ने ब्राह्मणवादी चरित्र बोकेकाहरूले हामीलाई शासन शोषण गरेका छन्।
कर्म हेऱ्यो चुदा हाम्रो
अब त्यस कारणले गर्दाखेरि हामी अब जाग्नुपर्छ, जुट्नुपर्छ, उठ्नुपर्छ है।
क्रिङ्गी पनि नगर्छ
हामी जबसम्म जाग्दैनौँ, हामी जबसम्म चेतनशील हुँदैनौँ, हामी जस्तो मङ्गोलको कुरा सुन्ने बित्तिकै होइन हामीलाई चाहिँ एलर्जी हुन्छ
मान्छे तल ल ल ल च्याज्यो।
मङ्गल हो।
होइन। हामी मूलवासीहरूले चाहिँ के अरे बोल्यो भने चाहिँ यस्तो यो बकवास कुरा कहाँ सुन्ने हो, हामीले त्यही नसुन्नाले बिग्रियो नि त कुरो त।
म पनि मङ्गल।
किनभने चाहिँ ब्राह्मणवादीहरूले के गरे, हिजो चाहिँ ऊ सुरुमा आउँदाखेरि चाहिँ के गर्थ्यो अरे, शङ्ख फुक्थ्यो अरे के। त्यतिखेर उसँग धन सम्पत्ति केही पनि थिएन, त्यही भएर उसलाई चाहिँ अनि त्यसपछि उसलाई चाहिँ अब हे जनजातिहरूले त यहाँ मतवालीहरू यो शूद्रहरूले छोएको त खानै हुँदैन भन्ने थियो नि त। अहिले पनि कतिपय ब्राह्मणहरूले खानुहुन्न, पण्डितहरूले त खाँदै खाँदैन, अहिले पनि हामीले छोएको खाँदैन नि। त्यही भएर ऊ आफै भान्जे बन्यो, ढुङ्ग्रो फुक्यो, त्यसपछि दुई फुक्यो भयो। अनि अन्तिममा चाहिँ के गर्यो, अब होइन शासन पनि त हामीले गर्नु पर्यो, त्यसको लागि त के गर्नु पर्यो, ऊ त अल्पसङ्ख्यामा छ। अब मान्छेलाई यहाँ चाहिँ एक जातिलाई अर्को जातिलाई चाहिँ दमन गर्ने, शोषण गर्ने, फुटाउने, लडाउने, झगडा उत्पादन गर्ने, त्यो चाहिँ के भन्दाखेरि कान फुक्ने, के कानमा जाने होइन, उहाँलाई मन परेको छैन भने मैले के अरे उहाँलाई मन परेको छैन भने उहाँको कानमा गएर चाहिँ छुस्सै उहाँको विरुद्धमा बोलिदिने गरेर हामीले के गर्यो, आजसम्म फुटायो, आजसम्म चाहिँ हामीलाई चाहिँ एक आपसमा झैझगडा गरायो। अनि हामी के गर्यौँ, हामी बाज्यौँ, जुझ्यौँ, हामी फुट्यौँ होइन। कहिल्यै पनि हाम्रो अस्तित्व बारे चाहिँ हामीले चिन्ता भएन।
त्यस कारणले गर्दाखेरि अब हामी के बुझ्नु परेको छ त भन्दाखेरि आजको दिनसम्म आज जसरी राज्य सत्ताले हामीलाई विभेद गर्यो, अब हामीले चाहिँ आफ्नो चेतनाको ढक्कन खोल्नुपर्छ। हाम्रो भित्री आँखाहरू अब चाहिँ खोल्नु पर्यो। किनभने बाहिरी आँखाले त केही पनि देख्दैन, देख्ने भनेको मान्छे देख्ने, तर भित्री आँखाले चाहिँ हेर्नुपर्छ। हामीले हेर्न सिक्नुपर्छ, त्यसपछि देखिन्छ अन्याय के हो, अत्याचार के हो। आज हाम्रो मान्छेहरू चाहिँ मारिरहेको छ नि, दिनदिनै चाहिँ दलितहरूलाई बलात्कार गरिरहेको छ। हेर्नुहोस् त, उनीहरूले मान्छे नै गनेको छैन। एउटा बोहरा थरका चाहिँ ब्राह्मणले बझाङमा मन्दिरमा गएर अनि सम्झना विकलाई चाहिँ बलात्कार गर्यो। अनि बलात्कार गरिसकेपछि त्रिशूल त्यहीँबाट उखेलेर भ्वाप्पै घोपिदिएर मारिदियो। अनि त्यो धर्म हो हैन? तपाईँ हाम्रो धर्म त के हो त भन्दाखेरि समानता हो, स्वतन्त्रता हो। अझै हामी बुद्ध मान्छौँ नि त हैन? बुद्ध पुज्नेहरू भनेको त स्वतन्त्रता चाहन्छ, समानता चाहन्छन्। खोइ त हामीलाई चाहिँ समान तरिकाले राज्यले व्यवहार गरेको, अझै उनीहरूको पुच्छर बनेर हामी हिँडिरहेको छौँ। समाउने त केही पनि होइन, माछा माछा भ्यागु त बनाइदिने हो है। हाम्रो मान्छे त त्यहाँ उसको पछि लाग्छ, ब्राह्मणवादीहरूको पछि लाग्छ, हिँड्छ, कराउँछ कराउँछ कराउँछ, लास्टमा माछा माछा भ्यागु त बनाइदिन्छ। हेर्नुहोस् त, शेरबहादुर तामाङलाई ड्याममा पछाडि त्यही शब्द त्यो के जति पर्साईले बोल्दाखेरि त्यो पर्साईलाई केही पनि भएन, कारबाही भएन। अनि त्यही शब्द सापट्टि लिएर चाहिँ शेरबहादुर तामाङले बोल्दाखेरि उसलाई राजीनामा दिन बाध्य बनायो। हाम्रो मान्छेले त्यसरी बनाएको छ नि। हेर्नुहोस् त, कति वर्ष नेकपामा दुःख गरे होला उसले, होइन? कति वर्षसम्म चाहिँ सङ्घर्ष गरेको होला, तर आज त्यस्तो भयो। अब त्यस कारणले गर्दाखेरि अब जबसम्म हामी मूलवासी मङ्गोलहरूको हातमा सत्ता शासन आउँदैन तबसम्म हामीले सुख हामीले देख्न पनि पाउँदैनौँ, अनुभव गर्न पनि पाउँदैनौँ। जहिले पनि यही हाम्रो दिनचर्याहरू यसरी नै बित्छ। हाम्रो अभावग्रस्त जीवन बिताउनुपर्छ। अभाव भएर चाहिँ हाम्रो मान्छे के चाहिँ रहरले चाहिँ जान्छ विदेशमा, अर्काको लात खान, अर्काको भनाइ खान। तपाईँ सम्झिनुहोस् त, एकचोटि सम्झिनुहोस्, भित्री मनले गहिरो तरिकाले सम्झिनुहोस् त। तपाईँले आफ्नै घर के अरे चाहिँ अर्काले के अरे कुनै पनि एउटा चाहिँ मान्छेले चाहिँ तपाईँले अमिताभ बच्चन बोल्दाखेरि भन्दाखेरि तपाईँले कति चित्त दुख्छ सम्झिनुहोस्। झन् विदेशमा तपाईँ चाहिँ रोजगार गर्न जाँदाखेरि विदेशीले त राम्रो त गर्दैन, उसले गाली गर्छ, उसले लात मार्छ। कैयौँ हाम्रो दाजुभाइहरू चाहिँ लात खाँदै बसेका छन् विदेशमा, उनीहरूले श्रम गरिरहेका छन्, उनीहरूले श्रम त्यहाँ चाहिँ आफ्नो श्रम बेचिरहेका छन्, आफ्नो रगत बेचिरहेका छन् विदेशमा। 55 डिग्रीको घाममा सङ्घर्ष गरिरहेका छन्। त्यो त बाध्यता हो नि। हिजो 10 वर्षसम्म प्रचण्डले चाहिँ ए अब गरिबहरू के अरे कोही पनि धनी गरिब हुँदैन, सबै समान हुन्छ। खोइ त समान। प्रचण्ड आफै के गरेका छन्? सबैभन्दा चाहिँ नेपालको टप धनी भइसकेका छन्। हाम्रो रगत पसिना शोषण गरेन। अब हामीले त्यो कुरा बुझ्न जरुरी छ। आज तपाईँ हामीलाई हाम्रो दाजुभाइहरूलाई चाहिँ हली बनाएको छ, गोठालो बनाएको छ, उसले चाहिँ आफ्नो मन परी गएको छ। अहिले सरकारी जागिर खानु पर्यो भने तपाईँ हाम्रो मान्छे जति नै पढेको होस् न, हाम्रो मान्छे जति नै सक्षम होस् न, उसलाई के गर्छ? साइड लगाइदिन्छ। तपाईँको त यो योग्यता पुगेन।
अनि मरेको भए यो भान्जा मर्थ्यो, यो हाम्रो
अनि उनीहरूको चाहिँ के योग्यतै नभए पनि उनीहरू चाहिँ जाने भए, खुरु खुरु जागिर खाने भए।
कता खै के
हाम्रो मान्छे उनीहरू प्लेटी कसेर मेरो जागिर पक्का छ भनेर उनीहरू पढ्छ।
तिनीहरू गएको
हाम्रो मान्छे जागिर पाउँछ कि पाउँदैन भन्ने हिसाबले पढ्नु परेको छ।
सबैजना निदाएर होइन, चाँडो सबै त्यसै ठाडो पार्नु
किन भन्दाखेरि उनीहरूले हामीलाई चाहिँ न्याय नगरेको, अन्याय गर्यो नि त,
ए ऊ त्यहाँ
कमेन्ट
विभेद गर्यो नि, शोषण गर्यो नि। अब शोषण गर्यो, दमन गर्यो, उही जान्ने छ बाटो छ भनेर हामीले उसलाई मानिराख्यौँ, पुजिराख्यौँ भने त हामी त कहिले पनि शासन सत्तामा पुग्दैन।
सबै निदाएर के। अँ।
अब त्यस कारणले गर्दाखेरि हामी के हुनुपर्ने छ? जाग्नुपर्ने रहेछ। हामीले चेतना जाग्नुपर्ने रहेछ। हामी मूलवासीहरू मङ्गोलहरू एकजुट हुनुपर्ने रहेछ।
मऱ्यो भने तामाङ मऱ्यो, बन्यो भने छेत्री बाहुन
किनभने हाम्रो एकजनाबाट एकजनाको चाहिँ जागिर, के अरे 100 जनाको जागिर चाहिँ एकजना सत्ताधारीले खाइरहेको छ।
मसँग चाहिँ त्यसको रेकर्ड छ। अहिले 25वटा जिल्लामा 25वटा जिल्लामा 29 लाख भन्दा बेसी गरिब रहेछ। अनि त्यो जिल्लाहरू कुन कुन रहेछ त भन्दाखेरि खोटाङ जस्तो ठाउँ, भोजपुर जस्तो ठाउँ, सर्लाही जस्तो, महोत्तरी जस्तो ठाउँ, सप्तरी जस्तो ठाउँ। अनि त्यो ठाउँमा को छ? कसको जनसङ्ख्या बेसी छ? हाम्रै समुदायको बेसी छ। अनि गरिब को रहेछन्? तपाईँ हामी रहेछ, तपाईँ हामीलाई बनाएर। जबकि हाम्रो हिजो किपट थिए, हिजो हाम्रो बाबुबाजे त किपटे थिए नि, आज छोरा नातिलाई चाहिँ के गर्यो? लापत्ते बनाइदियो। हिजो अब सुन्नुहोस् है, हिजो तपाईँ हामीले सुनेको हो नि, भूमि सुधार ऐनले आयो भने त्यो भूमि सुधार के को लागि?
जय मङ्गल सम्पूर्णलाई। हाम्रो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै।
तपाईँ हामीलाई चाहिँ किपटेलाई के गर्यो? लापत्ते गर्नको लागि। अनि हदबन्दी लगायो नि, हदबन्दी कसको लागि? हाम्रै लागि।